मलाई एकदमै खुसी लागेको छ, किनभने यत्रो 16औं वर्षको तपस्यापछि मेरो लागि जतिसुकै चोट पीडाहरू हैन समस्याहरू भए पनि अहिले चाहिँ नानीलाई तपाई मार्फतबाट विशेष गरी त म हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
ड्याडी नमस्ते भने अनि नमस्ते छोरो भन्नुभयो। अनि म रोएँ होइन, बोल्दा पनि रोएँ सुरुमा, अनि भिडियोहरू आउनु हुँदा नि रोएँ। त्यसपछि हेलो ड्याडी नमस्ते भने मैले आइडी चिनेँ, फेसबुक आइडी रिक्वेस्ट आयो उताबाट, अनि मैले एक्सेप्ट गरेँ। अनि फोन हानिदिएँ मैले डाइरेक्ट होइन, म्यासेजहरू केही पनि नगरिकन फोन उठाउनु भयो। अनि फोन उठाएपछि मैले भिडियो अन गर्नुभन्दा नि गर्नु भएन अलिकति बेर, अनि गर्नुभयो। त्यसपछि अनि सबैसँग बोल्नु।
तपाईँको फोटो चाहिँ हामीहरूले हालियो भने चाहिँ बाबालाई केही अप्ठ्यारो पर्छ कि पर्दैन होला?
नै नपर्ला,
बाबालाई अब अप्ठ्यारो त नपर्ला कि पर्दैन, किनभने मेरो छोरी हौ, मै हो तिम्रो बाउ, जसलाई देखायो नि देखाऊ भन्नुहुन्छ।
अब जे नहुनु थियो भइहाल्यो हैन।
अनि उहाँ चाहिँ ड्युटीमा हुनुहुन्थ्यो यति बेला चाहिँ।
र आज मैले यो दिन आउला भनेर सोचेको त थिइनँ हैन, तर पनि आज मेरो लागि जेसुकै भए पनि, मेरो जिन्दगी जेसुकै भए पनि छोरीको जिन्दगी चाहिँ मेरो कारणले गर्दा हामीले गरेको गल्तीको सजाय मेरो छोरीलाई भोग्न नपरोस् भन्ने मेरो यही एउटा इच्छा र धोको थियो। त्यो इच्छा धोको आज पुरा भएको छ।
जसलाई पनि आफ्नो छोराछोरीको माया लगाइहाल्छ, लाग्दा लाग्दा पनि टाढा बस्नु परेको रहेछ। अब एकदम अहिले चाहिँ एकदम राम्रोसँग बोल्नुहुन्छ, एकदम माया गर्नुभएको छ।
के भन्नुहुन्छ, के कुराकानी हुन्छ हिजो आज?
अब राम्रोसँग पढ, जे पढ्न मन लाग्छ त्यही पढ, अब चाहिँ म पढाउँछु भन्नुभएको थियो।
हे छोरीलाई नि सही बाटो टेकाए 17 वर्ष बाउको मुख देखाए हातमा घडी छ।
हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु रियाको बाबालाई। के भन्नुहुन्छ, के कुराकानी हुन्छ, नरहिकन भन्नुपर्छ, एकदम हाँसी हाँसी भन्नुपर्छ। बाबाले पनि यो भिडियो हेर्नुहुन्छ, तपाईँका धेरै आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ। के कुराकानी हुन्छ, के भन्नुहुन्छ तपाईँलाई?
हाम्रो छोरी हाम्रो खुन रहेछ भन्ने थाहा पाउने बित्तिकै हामीले खोज्दै जानुपर्ने ठाउँमा छोरीले हामीलाई खोज्दै आएकी छन्। हाँसी हाँसी साइन गरेर नागरिकता बनाएर पठाइदिनुहोस् छोरीलाई।
दिनुभयो एकदमै।
म त रोएँ सुरुमा त, फोन गर्नुभएको थियो अनि भिडियो अन गर्नुभएको थिएन 2-3 दिनसम्म, अनि पछि डाइरेक्ट भिडियो अन गरिदिनु भयो क्या।
के भन्दैन, के भन्नु?
अनि म त हेरेको हेरेँ, म रुनी र कराउने गरेँ। मम्मी चाहिँ हेरेको हेरेँ हुनुभयो, म त कस्तो अनकन्सियस भएँ एकैछिन चाहिँ है। अनि एकदम खुसी लाग्यो। अनि त्यसपछि बोलेँ बिस्तारै बोल्दा बोल्दै। अनि
नमस्कार अनि धेरै धेरै स्वागत छ आमा छोरी दुवैजनालाई। लामो समयपछि आज भेट भएको छ, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते, thank you, नमस्ते।
हजुरलाई स्वागत छ। के छ खबर दिदी, के गर्दै हुनुहुन्छ पछिल्लो समय?
ठिकै छ भाइ, आजभोलि त राम्रै छ, ठिकै छ भनौँ।
चलिरहेको छ नि त।
हजुर।
रिया नानी के छ?
ठिक छ मेरो पनि, अलिअलि दाँत दुखिरहेको छ त्यही हो,
दाँत दुखेको छ? आज लामो समयपछि, सम्भवतः लामो समयपछि इन्द्रेणी आउनु भएको छ होइन? अहिलेसँग कम कति, तिनचोटि कि दुईचोटि, कतिचोटि भयो?
पहिला 3 चोटि आयौँ, आजसँग लगभग 4 चोटि हुन्छ हामी इन्द्रेणी आएको।
चारचोटि,
हजुर, अहिले भने एकदमै धेरै लामो समयपछि आएका छौँ हामी, लगभग 8-9 महिनापछि होइन र?
अझै
8 महिना।
हजुर, एकदम धेरै ग्यापमा आएका छौँ आज।
बढी भयो होला,
अब पालो अहिलेसम्म आएको छैन, हेरौँ।
बिहानदेखि आएर बसेर।
अनि रियाको पढाइ कस्तो छ अहिले त? काठमाडौँमा पढ्नु भएको छ होइन? लामो समयपछि आज हाम्रो मिडियामा आउनु भएको छ, सम्भवतः जुन कलेज जोइन हुनुभयो त्यस पछाडि पनि आउनु भएको छैन। कस्तो छ पढाइ
ठिकै चलिरहेछ अहिलेसम्म त, अब पछि हेरौँ।
है?
हजुर, योभन्दा अगाडि चाहिँ म होस्टेल बस्दाखेरि आएको थिएँ होइन सञ्जीवनीमा, त्यसपछि हाम्रो धेरै ग्याप भयो।
के भन्नुहुन्छ?
त्यसको लागि अब हजुर बिरामी, हामी पनि बिरामी बिरामी, भेटै भएन। त्यसपछि ठिकै छ, अब आज भेट हुन पाउँदा धेरै खुसी छु।
खुसी हुनुहुन्छ है?
हजुर।
टिचरहरूले के भन्नुभएको छ त अहिले स्कुलको, नयाँ स्कुलको, नयाँ कलेजको टिचरहरूले के भन्नुभएको छ त?
अहिले कलेजको टिचरहरू चाहिँ मैले स्कुलको पनि त्यस्तै सपोर्टिभ टिचरहरू पाएँ, अनि कलेजमा पनि एकदमै सपोर्टिभ टिचरहरू हुनुहुन्छ, सबैले एकदम माया गर्नुहुन्छ। हाम्रो महेश सर हुनुहुन्छ, प्रितम सर हुनुहुन्छ, नानु म्याम हुनुहुन्छ, सबभन्दा धेरै माया गर्नुहुन्छ। अनि सरहरूले नि प्रोग्रामहरू पऱ्यो भने जाऊ, केही हुँदैन, पढ्ने कुरामा हामी छौँ, हामी तिमीलाई पछि ट्युसन क्लास दिन्छौँ छुट्टै भन्नुहुन्छ, छुटेको कुराहरू सरहरूले भनिदिनुहुन्छ। अनि म्यामले पनि त्यही कुरामा चाहिँ खुसी छ। जे होस् सरहरूले एकदम धेरै साथ सपोर्ट दिनुहुन्छ, सोचेको भन्दा एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। यो कुरालाई बुझ्नु भएको छ सरहरूले पनि, अनि एकदम माया गर्नुहुन्छ। कलेज एब्सेन्ट हुँदा पनि उसको कार्यक्रम भएर हो नआएको भनेर बुझिदिनुहुन्छ, एकदमै सपोर्टिभ हुनुहुन्छ।
सपोर्टिभ हुनुहुन्छ है दिदी। जस्तै रिया खड्काले अहिले काठमाडौँ आएर पढिसकेपछि होइन, जुन धेरै मिडियामा छाइराखेको गीत गाउने एउटा कलाकार जस्तो मान्छेले पढ्दै गर्दाखेरि त्यो स्कुलको तर्फबाट चाहिँ केही भयो कि भएन? जस्तै चाहिँ हाम्रो स्कुलमा एकजना सेलिब्रेटी छन् है भन्ने खालको यस्ता कुराकानी अथवा चाहिँ त्यस्तो खुसियाली प्रकट गर्नुभयो कि गर्नु भएन?
एकदमै खुसियाली प्रकट गर्नुभयो र हजुरलाई पनि त्यहाँ लगेर हामीले त्यहाँको बारेमा पनि एक दुई कुराहरू गर्ने, सरहरू मिसहरूसँग चिनाउने एकदमै धोको छ। अहिले हामी एकदमै भन्दा नि एकदमै व्यस्त भइराख्यौँ होइन, किनभने लगभग धेरै फुर्सद भन्ने कुरा छँदै छैन, कहिले पनि व्यस्त बिजी, कहिले हजुर कहिले हामी, हामीलाई दुईतिरको बसाइँ भएर पनि एकदम धपारी अनि व्यस्तता पनि भइराखेका छौँ। किनभने कहिले पोखरा कहिले काठमाडौँ हुने अनि कार्यक्रम पनि पोखरा काठमाडौँ अनिवार्य भइराखेको कारणले हामी पनि व्यस्त व्यस्त भयौँ। चाडबाड आए पनि गाउने सिजनहरू मेला महोत्सवको सिजन आउँदा पनि व्यस्त व्यस्त भइराख्यौँ। तपाईँ हामी अलिकति ग्याप भइयो, त्यो कारणले भेट हुन सकिए होइन। एक दिन जसरी पनि लिएर आउँछौँ हामीले भनेर उहाँ सरहरूसँग मैले भनेको छु। त्यस बारेमा कलेजको बारेमा पनि वहीँ कलेजमै गएर नानी ड्रेससँगै हुँदा नानीले क्लास भ्याउने बित्तिकै अलिकति छोटो मिठो कुराकानीहरू गरौँला भन्ने छ।
पक्कै पनि।
अब हेरौँ, राम्रो माया।
ठिक छ, यो विषयमा मैले थोरै रियाजीसँग मैले सोध्छु है। योभन्दा अगाडि पनि तपाईँले पिनाकलमा पढ्नु भएको थियो होइन, पोखरामा हामी गएका थियौँ, तपाईँको हेडमास्टरसँग प्रिन्सिपलसँग हामीहरूले कुराकानी गरेका थियौँ। अहिले के छ यहाँ काठमाडौँमा चाहिँ तपाईँको जुन त्यहाँको प्रिन्सिपलहरूले चाहिँ हामीसँग कुराकानी गर्न चाहिँ सम्भव होला कि नहोला, उहाँहरूले मान्नुहुन्छ होला कि नै?
मान्नुहुन्छ, एकदमै फ्रेन्डली हुनुहुन्छ सबै टिचरहरू भनेर टिचरहरू जस्तो पनि हुँदैन, एकदमै फ्यामिली जस्तो बिहेभ गर्नुहुन्छ सरहरूले पनि। र हरेक कुरामा राजी हुनुहुन्छ सरहरू चाहिँ। मैले भनेपछि चाहिँ अहिलेसम्म चाहिँ केही कुरामा पनि नाइ भन्नुभएको छैन, अनि भन्नु हुँदैन होला पनि। ए सरहरू चाहिँ बोल्नुहुन्छ जस्तो लाग्छ मैले, किनभने अस्ति नै पनि सोधेको थिएँ मैले, हुन्छ भन्नुभएको थियो।
ल ठिक छ, ल एक दिन छिट्टै हामी आउँछौँ र चाहिँ तपाईँको टिचरहरूसँग सँगै राखेर कुराकानी गर्छौँ। रियाको पढाइ कस्तो छ, के छ, कसो छ, सेवा सुविधा कस्तो छ, सबै कुराकानीहरू हामीहरूले पक्कै पनि गर्नेछौँ। अनि रियाजी, एउटा नयाँ कुरा मैले थाहा पाएको थिएँ, मिडियामा आएको देखेको थिएँ होइन, त्यो नयाँ कुराको बारेमा पनि थोरै आज मलाई कुराकानी गर्न मन लागेको थियो। एउटा खुसीको कुरो हो होइन, यो खुसीको कुरा चाहिँ कतिखेर चाहिँ जुन चाहिँ आम दर्शक श्रोताहरूलाई सुनाउन पाम्ला, मेरा दर्शकहरूलाई कहिले सुनाउन पाम्ला जस्तो लागिरहेको थियो। बाबासँग भेट भयो अनि नागरिकता पनि पाउनुभयो होइन त?
हजुर, भेट भएको भन्दा पनि कन्ट्याक्टमा आउनुभयो अनि नागरिकता पनि पाएँ।
पाउनुभयो।
हजुर।
के भन्नुहुन्छ त बाबाले?
के पनि भन्नुहुँदैन, राम्रै बोलिराख्नु भएको छ।
राम्रो बोलिराख्नु भएको छ, बोलचाल भइरहन्छ।
हजुर।
दिदी, मैले सुरुवाती चरणमा भनेको थिएँ पोखरा आएर तपाईँ चाहिँ श्रीमानको बारेमा, रिया चाहिँ बाबाको बारेमा बोल्नुहुन्छ भने मैले अन्तर्वार्ता लिन्न है, किनभने कसैलाई नराम्रो गर्न मिल्दैन। तपाईँहरूले राम्रो गर्दै गइसकेपछि एक दिन उहाँ आफै सम्पर्कमा आउनुहुन्छ, त्यसरी सम्पर्कमा आउनुभयो भने सजिलो हुन्छ। अहिले चाहिँ उहाँलाई हामीहरूले चाहिँ केही पनि नभनौँ भनेर सुरुवातमै भनेको थिएँ, नभन्दै उहाँ सम्पर्कमा आउनुभएछ, खुसी लाग्यो, नागरिकता पनि दिनुभएछ। कस्तो लागिरहेको छ अहिले?
हजुर, मलाई एकदमै खुसी लागेको छ, किनभने यत्रो 16औं वर्षको तपस्यापछि मेरो लागि जतिसुकै चोट पीडाहरू होइन समस्याहरू भए पनि अहिले चाहिँ नानीलाई तपाईँ मार्फतबाट विशेष गरी त म हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको मिडियामा आएर रोइ कराई गरेँ, मेरो हरेक दुःखहरू कथा कहानीहरू पोख्दै गर्दाखेरि विश्वलाई थाहा भयो। विश्वको आम दर्शक महानुभावहरूले हामीलाई र आमा छोरी पोखराको आमा छोरीको जोडीलाई यति धेरै रुचाइदिनु भयो, यति धेरै माया गरिदिनु भयो, हामीसँगै रुनुभयो। र आज मैले यो दिन आउला भनेर सोचेको त थिइनँ होइन, तर पनि आज मेरो लागि जेसुकै भए पनि, मेरो जिन्दगी जेसुकै भए पनि छोरीको जिन्दगी चाहिँ मेरो कारणले गर्दा हामीले गरेको गल्तीको सजाय मेरो छोरीलाई भोग्न नपरोस् भन्ने मेरो यही एउटा इच्छा र धोको थियो। त्यो इच्छा धोको आज पुरा भएको छ। हामी गाउँ गयौँ,
होइन, रोएन।
गाउँ गएपछि मुवा मात्रै हुनुहुँदो रहेछ गाउँमा, अनि नानुको बाबा बाहिर हुनुहुँदो रहेछ, नेपाल हुनुहुँदो रहेनछ होइन। अनि अब नानुलाई नागरिकता बनाउनको लागि चाहिँ एकजना उहाँको घर फ्यामिलीमा जो भए पनि एकजना सनाखत गर्ने मान्छे नभई नभएको कारणले गर्दा अनि चाहियो हामीलाई जसरी नै। अब जुन भने बाबा हुनुहुँदो रहेनछ, त्यसो भएपछि मुवाले गरिदिए पनि हजुरबाबा भयो भने हजुरबाबाले गरिदिए पनि हुन्छ भन्नुभयो। मेरो देवर हुनुहुन्छ, एकजना देवर मात्रै हुनुहुन्छ, मेरो नन्द आमाजु हुनुहुन्न, देवर पनि बाहिरै हुनुहुँदो रहेछ। अनि के अरे उहाँ पनि बाहिरै हुनुहुँदो रहेछ नानुको बाबा पनि। अनि उहाँबाट देवर बाबुले नि कन्ट्याक्ट गरिदिनु भयो नानीकै फोनमा भिडियो कल गरेर। अनि नानु मुवा हुनुहुन्छ, मुवाले साइन गरिदिनुहुन्छ, बनाएर जाऊ त नि भन्नुभयो। अनि मुवालाई फोन गरेर मुवा हाम्रो छोरी हाम्रो खुन रहेछ भन्ने थाहा पाउने बित्तिकै हामीले खोज्दै जानुपर्ने ठाउँमा छोरीले हामीलाई खोज्दै आएकी छन्, हाँसी हाँसी साइन गरेर नागरिकता बनाएर पठाइदिनुहोस् छोरीलाई भनेर देवरले मुवालाई सम्झाइदिनु भयो।
दिनुभयो। एकदमै
अनि रियाको बाबाले पनि भनिदिनु भयो मुवालाई फोन गरेर, ल मुवा म उहाँ भएको भए हजुरलाई दुःख हुन्थेन, म उहाँ नभएको कारणले नानीलाई नागरिकता बनाएर पठाइदिनुहोस्। हो अब के गर्ने त, अब मैले गल्ती गरिहालेँ, अब मेरो छोराछोरीको गल्ती त बाआमाले माफ नगरी हुँदै हुँदैन, जसरी नै माफ गर्नै पर्छ, हजुरले माफ गरेर मेरो गल्तीलाई माफ गरेर छोरीलाई नागरिकता बनाएर पठाइदिनु, म केही वर्षभित्र आउँछु नेपाल भनेर भनिदिनु भयो। अनि वडा अध्यक्षज्यूहरू, वडा सचिवज्यूहरू, जिल्लाका सबैजनाले हजुर एकदमै कुनै समस्या नभइकन हामी 6 दिनको दिनमा काम बनेर
त्यस्तो भनेपछि केही समस्या भएन नागरिकताको लागि? कति एकदमै एकदमै दिदी मलाई पनि निकै खुसी लाग्यो, किनभने उहाँ चाहिँ एकदमै जुन चाहिँ राम्रो मान्छे, किनभने यसरी चाहिँ जुन तपाईँले जे अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा चाहिँ एकदमै सजिलोसँग पुरा गरिदिनु भयो। हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु रियाको बाबालाई। के भन्नुहुन्छ, के कुराकानी हुन्छ? नरोइकन भन्नुपर्छ, एकदम हाँसी हाँसी भन्नुपर्छ। बाबाले पनि यो भिडियो हेर्नुहुन्छ, तपाईँका धेरै आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ। के कुराकानी हुन्छ, के भन्नुहुन्छ तपाईँलाई?
अब अहिलेसम्म मैले पहिलाको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ होइन, हामीले यसरी सिधै दोष मात्रै लगाउने कुरा पनि भएन, देखेर पनि नदेखेको जस्तो गर्नुभएको हो कि उहाँको बाध्यता पनि छ कि भनेर पनि भनेको थिएँ। रहेछ उहाँको सबैको आफ्नो प्रब्लम हुन्छ, उहाँको पनि फ्यामिली प्रब्लम रहेछ।
त्यो बाध्यता खोल्न पनि हुन्न।
अब त्यो पछि गएर थाहा भयो अहिले। अनि जसलाई पनि आफ्नो छोराछोरीको माया लगाइहाल्छ, लाग्दा लाग्दा पनि टाढा बस्नु परेको रहेछ। अब एकदम अहिले चाहिँ एकदम राम्रोसँग बोल्नुहुन्छ, एकदम माया गर्नुभएको छ।
के भन्नुहुन्छ, के कुराकानी हुन्छ हिजो आज?
अब राम्रोसँग पढ, जे पढ्न मन लाग्छ त्यही पढ, अब चाहिँ म पढाउँछु भन्नुभएको थियो। अनि मैले सब्जेक्ट चुज गरिसकेँ भने।
सुरुमा तपाईँको र उहाँको भेट भयो, कन्ट्याक्ट भयो होइन? कन्ट्याक्टमा गर्दाखेरि चाहिँ बाबासँग के कुराकानी भयो, के भन्नुभयो उहाँले? सुरुमा तपाईँले के भन्नुभयो?
म त रोएँ सुरुमा त, फोन गर्नुभएको थियो अनि भिडियो अन गर्नुभएको थिएन 2-3 दिनसम्म, अनि पछि डाइरेक्ट भिडियो अन गरिदिनु भयो क्या।
के भन्नु?
अनि म त हेरेको हेरेँ, म रुनी र कराउने गरेँ, मम्मी चाहिँ हेरेको हेरेँ हुनुभयो। म त कस्तो अनकन्सियस भएँ एकैछिन चाहिँ है। अनि एकदम खुसी लाग्यो। अनि त्यसपछि बोल्यौँ बिस्तारै बोल्दा बोल्दै, अनि पिर नगर अब गइहाल्यौ, म आएपछि बनाइदिन्थेँ, म आउने बेला त भएको थियो तर अब गइहाल्यौ ठिकै छ, त्यत्रो खर्च गरेर गइसकेपछि म मुवालाई भनिदिन्छु अनि गएर बनाऊ भन्नुभयो। अनि अहिले अध्यक्षज्यूहरूले पनि हामीलाई हेरिराख्नु भएको रहेछ, सबै गाउँकोहरूले सबैले इन्द्रेणीको बाहेक फेरि अरू लाइब्रेरीहरू हेर्नु भएको रहेछ, इन्द्रेणीको चाहिँ सबैले हेर्नु भएको रहेछ। अनि सबैले इन्द्रेणीमा देखेको थियौँ, को रहेछ त नि हाम्रो गाउँको त्यस्तो मान्छे भनेको त उसको छोरी पो रहेछ भन्दै भन्नुभयो। अनि अध्यक्ष सरले पनि एकदमै माया गरेर सबैले के भन्छ अरे वडा बन्द हुँदा पनि हाम्रो को हो बित्नु भएको थियो होइन, अनि त्यति बेला छुट्टी थियो, त्यति बेला धरि दिनभरि अफिसमा गएर त्यही दिन काम हुन नसके पनि कागजहरू त्यही दिन बनाइदिनु भयो, भोलिपल्ट ढिलो हुन्छ भनेर। अनि हामी भोलिपल्ट बिहानै 7 बजेको बोलेरो भन्ने हुँदो रहेछ उता गाडी, 7 बजे बोलेरो चढेर अनि गयौँ। अनि चरीकोट गएर नागरिकता बनायौँ। अनि बस्ने कुरामा पनि मामा माइजू हुनुहुन्थ्यो, एकदम माया गर्नुभयो मामा माइजूले, सजिलो भयो।
माया गर्नु सजिलो भयो, एकदमै सजिलो भयो।
माथि घरमा नगए पनि तल मामा माइजूको घरमा बस्यौँ।
सजिलोपूर्वक
अनि खानाहरू त्यहीँ भयो सबै। अनि सर पनि त्यहीँ आउँदै सबै कुराहरू सोध्दै बनाइदिँदै कागजहरू गरिदिनु भयो। वडाको नजिकै बसेको थियो।
कति दिनमा चाँडै चाहिँ भयो
2 दिनमा 3 दिन लाग्यो किनभने छुट्टी थियो, एक दिन छुट्टी थियो, एक दिन गयौँ हामी, अनि पर्सिपल्ट बनिहाल्यो।
सबै प्रोसेसिङको लागि?
अनि त्यो दिन बसेर
4-5 दिनमा फर्क्यौँ।
ल ठिक छ रियाजी, तपाईँसँग मैले ठ्याक्कै सोध्न मन लाग्यो, लामो समयपछि भन्नाले तपाईँले जन्मेदेखि बाबालाई भेट्नु भएको थिएन, ठ्याक्कै भेट हुँदाखेरि चाहिँ सुरुमा हेलो भनेर चाहिँ बोल्नुभयो, को बोल्नुभएको यो थोरै चाहिँ तपाईँको चाहिँ के कुराकानी भएको थियो थोरै त्यो भनिदिनुहोस् न है।
फर्क्यौँ। सुरुमा त मैले हेलो भने, अनि ड्याडी नमस्ते भने, अनि नमस्ते छोरो भन्नुभयो। अनि म रोएँ होइन, बोल्दा पनि रोएँ सुरुमा। अनि भिडियोहरू आउनु हुँदा नि रोएँ। त्यसपछि हेलो ड्याडी नमस्ते भने मैले आइडी चिनेँ, फेसबुक आइडी रिक्वेस्ट आयो उताबाट, अनि मैले एक्सेप्ट गरेँ। अनि फोन हानिदिएँ मैले डाइरेक्ट होइन, म्यासेजहरू केही पनि नगरिकन फोन उठाउनु भयो। अनि फोन उठाएपछि मैले भिडियो अन गर्नुभन्दा नि गर्नु भएन अलि बेर, अनि गर्नुभयो। त्यसपछि अनि सबैसँग बोल्नुभयो, एउटा अध्यक्षहरूसँग पनि, मेरो छोरी हो सजिलोसँग बनाएर पठाइदिनु, अप्ठ्यारो नहोस् उसलाई, त्यही कुरामा हो कुरा भएको खास।
है। सुरुमा त्यस्ता कुराकानी भयो।
हजुर।
जस्तै अब दिदीसँग म थोरै जोडिन्छु, जस्तै दिदी, जस्तै रिया खड्काको चाहिँ छोरीको चाहिँ भनौँ न, छोरीको चाहिँ तपाईँको जुन बाबासँग भेट हुँदा र बाबासँग भेट नहुँदाखेरिका समय होइन, कस्तो पाउनु भएको छ रिया खड्काको चाहिँ? जस्तै बुवालाई भेटिसकेपछि, बाबालाई भेटिसकेपछि र बाबालाई नभेट्दाखेरिको अहिलेको समय चाहिँ भेटिसकेपछिको र पहिलाकोमा चाहिँ कतिको खुसी मान्नु भएको छ?
पहिला अब सबै समाजहरूले साथीभाइहरूले बाबा सोद्धाखेरि एकदमै निराश हुने गर्थिन् होइन। अहिले चाहिँ हरेक कुराहरूमा कामहरूमा पनि सफलता भइरहेको छ। त्यसैमाथि सबभन्दा ठुलो काम जुन हुनुपर्ने थियो त्यो झन् अहिले उनले बाबाको मुख देखिन्, बाबासँग बोल्न पाइन् र नागरिकता पनि दिनुभयो। त्यो कारणले अहिले र पहिलेमा धेरै फरक छन्। आजकल त हरेक कुरामा हर समय हर क्षण खुसी नै देखिन्छन्, कामहरू पनि सबै सफल भइरहेछ, बाबासँग पनि भेटियो होइन। अब पहिला नानीलाई बिना बाउकी छोरी भन्दा, फोहोरको थुप्राबाट निस्केकी रिया खड्का भन्दाखेरि मलाई कति मन दुख्थ्यो, तर म कस्तो हुन्थ्यो भन्ने कुरा त्यो मलाई मात्र थाहा छ र उसलाई पनि मलाई जति नै मन दुख्थ्यो उति नै उसलाई पनि मन दुख्थ्यो। अब त कसैले पनि त्यसो भन्न पाएनन्, त्यसो भन्नेहरूको मुखमा बिर्को लाग्यो नि त। अब बाबाको मुखदेखि कन्ट्याक्टमा आउनुभयो होइन, अब सायद भेट पनि होला, अब नहोला भन्न सकिन्न। अनि त्यो कारणले आजकल चाहिँ अब सबै कुराहरूमा मैले गर्नुपर्ने कर्तव्यहरू पुरा गरिसकेँ जस्तो लाग्छ होइन। मलाई नानी बाउसँग भेटाउन र बाउको मुख देखाउने ठुलो धोको थियो, त्यति नगराइकन मेरो प्राण गयो भने, म मरेँ भने के होला, छोरी एक्लैले मात्रै कसरी खोज्लिन् भन्ने सोच्थेँ। तर आज हजुर, आज मेरो सास छँदैमा मैले जे गर्छु यति गरेर मर्न पाएँ भनेर, जे गरेर मर्न पाएँ भनेको थियो त्यो गरेर देखाउन पाएँ नि त।
तर अब एकदम खुसी हुनुभयो, तपाईँ पनि खुसी हुनुभयो, पुरा भयो, त्यो पनि पुरा भयो, तपाईँको सपना पनि पुरा भयो,
अब हजुर त्यो पुरा भयो। अब छोरीको पनि हरेक सपना पुरा होलान् भन्ने एकदमै ठुलो आशा छ र आजकल हामी खुसी नै छौँ।
खुसी हुनुहुन्छ है रियाजी।
हजुर।
जस्तै बाबासँग कुराकानी हुँदाखेरि चाहिँ त्यो बाबाको जुन फोटो छ नि तपाईँले कुराकानी गर्नुभएको, हामीले भिडियो कल फेरि गर्नेछौँ होइन, हामीले यहीँबाट अपिल गर्न चाहन्छौँ हजुरको बाबालाई, तपाईँसँग एक दिन हामी आफैले भिडियो कलमा कुराकानी गरेर रिया खड्काको बाबा भनेर चिनाउन चाहन्छौँ। किनभने रिया खड्का सारा संसारमा चिनिनुभयो, नेपाली सबै नेपालीहरूमा चिनिनुभयो रिया खड्का भनिसकेपछि बाबालाई पनि एकपटक यस्तो राम्रो छोरीलाई जन्म दिने बाबा कस्तो हुनुहुन्छ होला भनेर एकचोटि बाबालाई पनि हामीहरूले चिनाउन चाहन्छौँ। तपाईँको फोटो चाहिँ हामीहरूले हालियो भने चाहिँ बाबालाई केही अप्ठ्यारो पर्छ कि पर्दैन होला?
नै नपर्ला,
बाबालाई अब अप्ठ्यारो त नपर्ला कि पर्दैन, किनभने मेरो छोरी हौ, मै हो तिम्रो बाउ, जसलाई देखायो नि देखाऊ भन्नुहुन्छ।
अब जे नहुनु थियो भइहाल्यो होइन।
ठिक छ, हामीले चाहिँ आज तपाईँको बाबालाई चाहिँ थोरै चाहिँ देखाइदिनुहोस् त, यतापट्टि हामीले चाहिँ थोरै जुम गरेर देखाउँछौँ, पछि हामीले जुम गरेर देखाउनेछौँ।
भिडियो कलमा बोलेको चाहिँ यो हो।
थोरै भनिदिनुहोस् त,
अनि उहाँ चाहिँ ड्युटीमा हुनुहुन्थ्यो यति बेला चाहिँ, अनि यो नागरिकता बनाउने बेलामा चाहिँ बोलेको हो। अनि त्यति बेला मैले थोरै स्क्रिन रेकर्ड गरेको थिएँ, यही हो, म अरू चाहिँ छैन मसँग।
देखाउन पाइन्छ है? ल ठिक छ, आज हामीहरूले रिया खड्काको बाबालाई पनि देखायौँ। पक्कै पनि धेरै दर्शक श्रोताहरूले चाहिँ आशीर्वाद दिनुहोला रिया खड्कालाई धेरैभन्दा धेरै, किनभने यति राम्रो छोरीलाई जन्म दिनुभएको थियो। आफ्नो बाध्यताले गर्दाखेरि आजसम्म सम्पर्कमा नआए पनि अहिले चाहिँ सम्पर्कमा आउनुभयो। हाम्रो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणीमा आउनुभएको छ, यहाँ बोलाइराख्नु भएको छ, अब हामी छुट्टिन चाहन्छौँ किनभने जान चाहनुहुन्छ। ल जाँदा जाँदा केही भनिदिनु दर्शक श्रोता, जानु होला है त,
हजुर, हाम्रो सम्पूर्ण दर्शक भगवानहरूमा हामीले एउटा खुसीको कुरा व्यक्त गरेका छौँ। सबैजनाले रियाको बाबा कस्तो हुनुहुन्छ र तिको श्रीमान कस्तो हुनुहुन्छ भनेर एकदमै देख्न उत्सुकता हुनुहुन्थ्यो होइन। आज देख्न पाउनु भएको छ। हाम्रो भेट भएको छैन, हाम्रो उहाँसँग भेट हुने बित्तिकै हामी फेरि यसरी नै मिडिया मार्फत आएर सँगै अन्तर्वार्ता दिनेछौँ भन्दै आज हाम्रो दर्शक महानुभावहरूमा एकदमै
अन्तर्वार्ता दिनुहुनेछ। ल थोरै रियाले पनि केही भनिदिनुहोस् है अन्तिममा जाँदा।
मेरो पनि त्यही हो, अब बाबालाई भेटेपछि सँगै आउनेछौँ, आउने बेला भएको छ अरे, अब केही दिनमा आउनुहुन्छ।
धन्यवाद व्यक्त गर्न चाहन्छु।
अङ्कल चाहिँ आइसक्नु भएको छ, अङ्कल आइसक्नु भएको छ अस्ति, अब बाबा पनि आउनुहुन्छ छिटै, आएपछि इन्टरभ्यू दिनेछौँ, त्यही हो।
आइसकेपछि भेटौँ है।
आजलाई चाहिँ छुट्न चाहन्छु।
ल अब सुन्नु त, 10 मिनट नै 15 मिनट जति थोरै टाइम लाग्छ भन्नुभएको छ, भर्खर यहाँ बोलाउन आउनुभएको थियो, 15 मिनट जति टाइम लाग्छ भन्नुभएको छ। 1 घन्टा गीत गाइदिनुहोस् अनि सँगसँगै जाउँ है त। जुनसुकै गीत गाए पनि हुन्छ, तपाईँको मनमा फुरिराखेको तपाईँको आफ्नै गीत भए पनि हुन्छ, अरू कसैको गीत भए पनि हुन्छ, किनभने
मैले अस्ति भर्खर अवार्ड पाएको गीत मेरो सुन्तली गीत गाउँछु। त्यो मैले अस्ति भर्खर चाहिँ अवार्ड पाएको थिएँ, त्यही गीतमा सबैले एकदम धेरै माया गरिदिनु भएको छ, धेरै रुचाउनु भएको छ। त्यही गीतबाट नोमिनेसनमा फेरि दुईवटामा नोमिनेसनमा परेको छु, एकदम खुसी छु। आज पनि थियो नोमिनेसनमा, जानै पाइनँ म, एकदमै दुखी छु होइन, त्यसको लागि हो त्यही गीत गाउँछु म। हे शिरशिर बतास चलेको किन होला नि, तिमी आउने सूचना दिन होला नि, यी आँखामा नक्कले फुलको तलाउँछ, तिमलाई देखे नक्कले माया पलाउँछ, यी आँखामा सुन्तली फुलको तलाउँछ, तिमलाई देखे सुन्तली माया पलाउ। आ हो तिमीलाई देखे सुन्तली माया पलाउँछ।
दिदीको एउटा गाइदिनुहोस् त, अनि जाउँला।
के गाउने होला है?
जे गाइदिनु हुन्छ कि दिदी,
जुन गाना गाउनु न एउटा।
गाउन एउटा केही हुन्न कि, जुन गाइदिनु हुन्छ। भयो, आयो रियाजी, त्यो मलाई उमा पठाइदिनु है, त्यो मेसेन्जरमा पठाइदिनु है, पठाइदिनु
हे हातमा घडी आउँछ है म त्यो। हे छोरीलाई नि सही बाटो टेकाए 17 वर्ष बाउको मुख देखाए हातमा घडी छ, छोडेर जानीकै माया बढी छ, सही बाटो टेकाए 17 वर्ष बाउको मुख देखाए हातमा घडी छ, छोडेर जानीकै माया बढी, छोडेर जानीकै माया बढी छ।
ल दिदी, हस् हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँ दुवैजनालाई, धेरैभन्दा धेरै धन्यवाद छ।
धन्यवाद दिन चाहन्छु सबैजनालाई, हजुरलाई पनि।
र चाहिँ विशेष गरी आउने दिनहरूमा पनि धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनका लागि पनि गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्दै जानु होला। अहिले चाहिँ इन्द्रेणीमा गइहाल्नुहोस् है, म बोलाइराख्नु भएको छ है त।
हस्, धन्यवाद, धन्यवाद, हस्, thank you.